नमस्ते, म भरत दाहाल। मध्यपूर्वको युद्धमा डोनाल्ड ट्रम्प लगभग फसिसकेको सबैको निष्कर्ष छ। धेरैले डोनाल्ड ट्रम्प त्यहाँबाट उम्कन सक्ने कुनै पनि सम्भावना नभएको तर्क गर्न थालेका छन्। मैले यहाँहरूलाई हिजो एउटा भिडियोमा जानकारी गराएको थिएँ। उनले संसारभरि हार गुहार मागिरहेका छन् मद्दतको निम्ति, इरानसँग लड्न र हर्मुज जलसन्धिलाई खोल्नको निम्ति नेटो सदस्य देशहरू मात्र होइन, इरानसँग पनि उनले गुहार मागेका छन्। नेटोभन्दा बाहिर रहेका दक्षिण कोरिया, अस्ट्रेलिया, जापान जस्ता देशहरू मात्र सीमित रहेनन् उनी। उनले युक्रेनसँग पनि गुहार मागिरहेका छन् र उनको पछिल्लो पटकको अभिव्यक्ति हेर्ने हो भने उनी इरानसँग वार्ता गरेर सम्मानपूर्वक त्यहाँबाट भाग्न खोजिरहेका प्रवृत्तिहरू देखा पर्न थालेका छन्। म आज यो भिडियोमा अलिकति सविस्तार अमेरिका कसरी इरानसँग फस्यो र उम्कने सम्भावना लगभग किन छैन, यो विषयमा विभिन्न घटनाहरूलाई लिएर आज केही चर्चा गर्न खोजिरहेको छु। पहिले डोनाल्ड ट्रम्पको जुन एउटा प्रवृत्ति, जुन सन्काहा एउटा प्रवृत्ति अथवा एउटा गुन्डा प्रवृत्ति उनमा देखिएको थियो, त्यो कसरी इरानसँग गएर जाकियो भन्ने विषयमा म अलिकति उनको चरित्रको छोटो चित्रण गर्न यहाँ चाहन्छु। उनका विरोधाभासपूर्ण भनाइहरू पहिले सुनौ। जस्तो उनले बारम्बार भन्दै आएको, पहिलेदेखि भन्दै आएको, उनी कहिले भन्छन् हामी जमिनबाट इरानमा हमला गर्दैछौँ, कहिले भन्छन् हामी इरानको जमिनमा प्रवेश गर्दैनौँ। त्यसपछि उनले फेरि भने कुर्दहरूले इरान विरुद्ध विद्रोह गर्नेछन्। त्यसपछि उनले भने मैले त्यसो गर्न चाहन्न अथवा कुर्दहरूलाई अगाडि बढाउन म चाहन्न। उनले एकपटक भने इरानको परमाणु संयन्त्र हामीले नष्ट गरिसक्यौँ र उनले त्यसपछि फेरि भने हामी पुरै नष्ट गर्ने प्रक्रियामा छौँ र त्यो नष्ट गरी छाड्नेछौँ। उनले कुनै बेला भने अरब जगतको रक्षाका लागि हाम्रो सेना त्यहाँ गएको हो र इरानको हमलापछि उनले भने अरब जगतले हामीलाई मद्दत गरेन, हाम्रो सुरक्षाको निम्ति अरब जगत आएन। उनले हमलाको उद्देश्य कहिल्यै इरानको संवर्धित युरेनियम नियन्त्रण गर्नु हो भनिरहेका छन्, कहिले चाहिँ सत्ता विद्रोह गराउनु, सत्ता परिवर्तन गराउनु हो भनिरहेका छन्, कहिल्यै इरानको मिसाइल कार्यक्रमलाई नष्ट गर्नु हो भनिरहेका छन्, कहिल्यै हर्मुज जलसन्धिलाई नियन्त्रण गर्नु हो भनिरहेका छन्, कहिल्यै इरानको स्वतन्त्रता, इरानभित्र स्वतन्त्रताको निम्ति हमला गरेको भनेका छन् भने कहिल्यै इरानलाई नष्ट गर्ने हो भनिरहेका छन्। र उनले इरानमा हमला किन गरे उनी आफै बुझिरहेका छैनन्। र साँच्चीकै भन्ने हो भने अहिले सायद ट्रम्पलाई त्यो अनुभूति भएको हुनुपर्छ कि इरानमा मैले किन हमला गरेँ, मलाई नै थाहा छैन भन्ने कुरा उनलाई अहिले थाहा भएको जस्तो देखिन्छ। यही बिचमा यो 18औं दिन भयो, आज युद्ध सुरु गरेको 18औं दिन भयो। ट्रम्पले अधिकतम सीमा 5 दिन भनेका थिए, त्योभन्दा अगाडि उनले 3 दिन भनेका थिए। युद्धको अन्त्य अब कतै पनि देखिन्न, कतै पनि सम्भावना छैन। त्यसका धेरै कारण छन्। यो भूराजनीतिक ज्ञाताहरूलाई अथवा इरानलाई बुझ्नेहरू सबैले अनुमान गरेका थिए। म एउटा ट्विटर सुनाउँछु। अमेरिकाको एउटा सिनेटर क्रिस मोर्फी, यिनी सिनेटर हुन्, उनले ट्विट गरेका छन्, "It is crystal clear", अब स्पष्ट चाहिँ भइसकेको छ, साफ स्पष्ट भइसकेको छ, that Trump has lost control of this war। यो युद्धको जो नियन्त्रण हो त्यो ट्रम्पले गुमाइसकेका छन्। He misjudged Trump's ability, उनले इरानको क्षमतालाई गलत ढङ्गले चाहिँ तपाईँको मूल्याङ्कन गरे, टु रिटालिएट, इरानको प्रतिरोध गर्ने क्षमतालाई गलत ढङ्गले चाहिँ मूल्याङ्कन गरे। The region is on fire, अहिले सिङ्गो क्षेत्र चाहिँ आगोले बलिरहेको छ, ट्रम्पले हारिसकेका छन्।
अब मैले हिजो एउटा भिडियोमा यहाँहरूलाई भनेको थिएँ, उनले कसरी हार गुहार मागेका छन्, साह्रै तल गिरेर आऊ बचाऊ, हर्मुज खोलौँ, इरानले बन्द गर्यो, अब संसारभरि तेल र ग्यासको हाहाकार सुरु भयो, यसले सबैलाई ध्वस्त बनाउनेछ, मलाई मात्रै होइन सबैलाई ध्वस्त बनाउँछ, आऊ, उनले गुहार मागे। तर नेटो देश मात्र होइन, गैर नेटो देशहरू जो उसका कठपुतली थिए, कसैले पनि यो कुरो स्वीकार गरेन। म केही 8-10वटा समाचार जो सम्बन्धित देशका चाहिँ प्रतिक्रिया आएका छन्, म पहिले यहाँहरूलाई त्यो सुनाउँछु, स्थिति कसरी बिग्रिएको छ भन्ने कुरा। पहिलो न्युयोर्क टाइम्सको 12 मार्चको समाचार, जर्जिया मेलोनी, यिनी इटलीकी प्रधानमन्त्री हुन्। Giorgia Meloni, Trump's friend in Europe seeks distance on Iran। इरानको मामिलालाई लिएर ट्रम्पसँग नजिक मानिएकी इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीले आफूलाई दूरीमा राखिन् अथवा इरान मामिलामा ट्रम्पलाई साथ दिन तयार भएनन्। त्यसपछि लक्जमबर्ग टाइम्सको 11 मार्चको समाचार, Italy would not join US Israel attacks on Iran। यो मेलोनीको भनाइ हो। यो इटाली त्यो युद्धमा चाहिँ जोडिने छैन। अर्को न्युयोर्क टाइम्सको 4 मार्चको समाचार, Spain's leader rejecting Iran war। स्पेनका नेताले इरान युद्धलाई ठाडै अस्वीकार गरे। Escalates long feud with Trump। ट्रम्पसँग जो उनको दूरी, स्पेनको दूरी बढ्दै गएको छ केही समय यता गाजा युद्धदेखि नै, अहिले उनले सिधै इरान युद्धलाई इन्कारे स्पेनका नेताले। अनि गार्जियनको 16 मार्चको समाचार, Europe's reaction to Trump's war on Iran is a disaster for Europe itself। युरोपियनहरूले के भनिरहेछन् भन्छ भने यो युद्ध युरोपका लागि नै विनाशकारी हुनेवाला छ, त्यस कारणले यसमा हात हाल्नु हुँदैन। डेली एक्सप्रेस युएसको 14 मार्चको समाचार, France reject Trump's plea for military help in Iran, stop the scaremongering। फ्रान्सले जो ट्रम्पको चाहिँ अनुरोध हो त्यसलाई सिधै इन्कार मात्रै गरेन कि जो यो आतङ्क हो यो तुरन्त बन्द गर्नुपर्छ भन्यो। अमेरिका र इजरायलले जो हमला गरेका छन् त्यसलाई आतङ्कको संज्ञा दिँदै यसलाई तुरुन्तै बन्द गर्नुपर्छ भन्यो। इन्डिपेन्डेन्टको 16 मार्चको समाचार, Germany rejects Trump's plea to NATO for NATO support in Strait of Hormuz। Hormuz जलसन्धिमा NATO सदस्य देशहरूले साथ दिनुपर्छ भन्ने ट्रम्पको अनुरोधलाई जर्मनीले इन्कार गर्यो। एमएसएनको समाचार, Massive setback to Trump, Canada not participating in US Israel war on Iran, PM Mark Carney। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकाको जो इरानसँग युद्ध हो यसमा नजोडिने कुरा स्पष्ट पारे। अर्को इकोनोमिक्स टाइम्सको 15 मार्चको समाचार, South Korea watching Trump's Hormuz warship call। हर्मुजमा युद्धपोत पठाउने ट्रम्पको चाहिँ तपाईँको अनुरोधलाई दक्षिण कोरियाले हेरिरहेको छ, उसले समर्थन गरेको छैन, हामी हेरिरहेका छौँ मात्रै भन्यो दक्षिण कोरियाले, पठाउने लक्षण छैन। अर्को द हिन्दूको 16 मार्चको समाचार, Trump demands others help secure Strait of Hormuz, Japan and Australia says no plan to send ship। Japan र अस्ट्रेलियाले पनि जहाज पठाउन चाहिँ तपाईँको अस्वीकार गरिदिए, यसबारे हामीले कुनै सोच बनाएका छैनौँ भन्न भने। अब यही बिचमा आएका दुई अनौठा केही समाचार छन्। सिएनबिसीको 15 मार्चको समाचार, Trump signals possible delay to Beijing summit as US pressure China to help reopen Strait of Hormuz। Strait of हर्मुजलाई खोल्नको निम्ति चीनसँग पनि उनले गुहार मागेका छन् र घुर्की देखाएका छन् कि यदि चीनले सहयोग गरेन भने यही 31 मार्च, त्यसपछि अर्को 1 र 2 तारिक अप्रिल, अप्रिल 1-2, मार्चको 31देखि 2 अप्रिलसम्म ट्रम्पको चीन भ्रमण हुँदैछ। त्यसमाथि पुनर्विचार गर्ने घुर्की देखाएका छन् ट्रम्पले। चीनले सहयोग गरेन भने यसमा पुनर्विचार हुन सक्छ भन्ने उनले घुर्की देखाउनु पर्ने अवस्था आयो। र अन्त्यमा अनौठो, अब जुन ट्रम्पको घमण्ड तपाईँ हामीले हेऱ्यौँ, हामी भेनेजुएला, ग्रिनल्यान्ड, क्यानाडा हरेक मामिलामा, गाजा हरेक मामिलामा जुन घमण्ड देख्यौँ, अब अहिले इरानसँगको युद्धमा इरानलाई उनीहरूले गन्दै गनेका थिएनन्, एउटा शक्तिको रूपमा त के, एउटा मामुली देशको रूपमा पनि उनले गन्दै गनेका थिएनन्। अहिले ट्रम्पले के भने भन्छ भने, यो समाचार हो, के अरे चाहिँ उसको एनडिटिभीको 16 मार्चको समाचार, इन्डियाको एउटा news paper. Trump says US talking to Iran but Tehran not ready for deal to end war। अमेरिकाले इरानसँग वार्ता चाहिरहेको छ, तर इरानको चासो देखिन्न अथवा उसको रुचि देखिन्न। उनले भनेका छन्, अहिले इरानसँग सम्पर्क गर्ने हाम्रो कुनै पनि माध्यम छैन अथवा इरानसँग उनले सम्पर्क गर्न सकिरहेका छैनन् वार्ताको निम्ति। उनी इरानसँग वार्ता गरेर त्यहाँबाट कसरी निस्कने भन्ने चाहिँ तपाईँको बाटोमा ट्रम्प पुगेका छन्। यिनी आएका समाचार। अब म तपाईँलाई युरोपियनहरूको प्रतिक्रिया मैले भने, नेटो देशहरूको भने, जापान अस्ट्रेलियाको पनि भने, कोही पनि तयार छैन दुईटा कारणले। एउटा त ट्रम्पले अथवा अमेरिकाले के व्यवहार गर्यो ट्रम्प सत्तामा आएपछि, त्यो सबैले भोगेका छन्, देखेका छन्। कर वृद्धिदेखि लिएर धाक धम्की र तिनका जमिन खानेसम्मका जति पनि कुरा गरे, त्यसको एउटा अनुभव छ। दोस्रो, उनीहरूले इरानको शक्ति देखे, अकल्पनीय शक्ति देखे। सायद दुनियाँमा कुनै पनि देशलाई लागेको थिएन कि इरान यति शक्तिशाली देश हो र यत्रो तयारीका साथ ऊ चाहिँ युद्धको चाहिँ तपाईँको उसमा बसेको थियो भन्ने कुरा कसैले सोचेका थिएनन्। र इरानसँग चाहिँ हात हाल्ने भनेको विनाश नै हो, अब विध्वंसै हो। उनले यो 17 दिनदेखि हेरिरहेका छन्। जस्तो खाडीमा रहेका अमेरिकन बेसहरू सबै स्वाहा भइसके, एउटा पनि बेस बाँकी छैन। अमेरिकन सेना सबै भागिसके, बेसहरू सबै चाहिँ तपाईँको ध्वस्त भइसके। त्यति मात्र होइन, अरब जगतमा जहाँ जहाँ अमेरिकन सम्पत्तिहरू छन् अथवा जहाँ जहाँ चाहिँ अमेरिकन सेनाहरू छन्, कुनै पनि ठाउँ इरानले बाँकी राखेको छैन। अरबी देशहरू हेरेको हेरै भए, उनीहरूले केही गर्न सक्ने स्थिति रहेन। अब यो अवस्थामा कसैले साथ दिने एउटा अवस्था छैन। र चिनियाहरूलाई जो उनले गुहारे, त्यसपछि चिनिया विदेश मन्त्रालयका प्रवक्ताको एउटा प्रतिक्रिया आयो। उनले हिजो 16 मार्चका दिन भनिदिए कि इरानमाथिको हमला नरोकिएसम्म कुनै पनि कुरा अगाडि बढ्न सक्दैन। इरानको सार्वभौम सत्तामाथि जुन हमला भएको छ, त्यसलाई बन्द नगरेसम्म कुनै पनि कुरा अगाडि बढ्न सक्दैन। यसको मतलब हो, हर्मुज खोल्ने नाममा ट्रम्पले जो हार गुहार मागिरहेका छन्, त्यसमा चीनको सहयोग हुन सक्दैन। रुसको भूमिका यहाँहरूलाई थाहा छ। रुस सिधै त्यसरी बोलेको पनि छैन। इरानको पक्षमा दृढतापूर्वक हामी खडा छौँ भनेर रुसी राजदूतले बोलेका छन् र आन्तरिक रूपमा सघाइरहेका छन्। अब यहाँ हामीले अलिकति के हेर्नुहुन्छ भने यो फस्यो, जस्तो अमेरिका हाइल कायल छ अहिले, र अहिले इरानका केही निशानाहरू छन्, हामीले त्यसलाई बुझ्न जरुरी छ। इरानले विध्वंसकारी हमला कहाँ गरिरहेको छ, त्यसलाई ध्यान दिन आवश्यक छ। एउटा चाहिँ अरब देशभित्र, यद्यपि 14वटा देशमाथि उसले हमला गरेको छ जहाँ अमेरिका छ, तर उसको केन्द्रबिन्दुमा छन् युएई र बहराइन। त्यसको कारण अर्कै छ। जस्तो युएई र बहराइनका थुप्रै भौतिक पूर्वाधारहरू उसले नष्ट गरिसकेको छ र धेरै विश्लेषकहरूको भनाइअनुसार दुबई, युएईको दुबई अब पुरानो स्वरूपमा फर्कन सम्भव छैन। युएईले धेरै ठुलो चिज गुमाइसकेको छ। जस्तो संसारकै जुन एउटा हबका रूपमा थियो दुबई, अब त्यो सदाको निम्ति अन्त्य भएको छ, त्यो असुरक्षित भएको छ र अब लगानीदेखि लिएर पर्यटनको जो केन्द्र थियो, त्यो चाहिँ युएईले गुमाएको छ। अब युएई र बहराइनलाई बढी निशाना बनाउनुको कारण के भन्नुहुन्छ भने मलाई लाग्छ त्यो हो अब्राहम एकर्ड। अब्राहम एकर्ड भनेको ट्रम्प पहिलो पटक सत्तामा आएपछि 2017मा जो सत्तामा आए त्यसपछि फिलिस्तिन राज्यलाई स्थापना हुन नदिने उद्देश्यमा उनले अब्राहम एकर्ड भन्ने एउटा प्रस्ताव अगाडि बढाए इजरायल र अरबी देशहरूका बीचमा सम्झौता गराउन। त्यसको मुख्य बुँदा थियो कि जुन मुस्लिम देशले अथवा जुन अरब देशले अब्राहम एकर्डमा सम्झौता गर्छ, हस्ताक्षर गर्छ, त्यसको सुरक्षाको ग्यारेन्टी गरिदिने सधैँको निम्ति इजरायलले र अमेरिकाले सुरक्षाको ग्यारेन्टी गरिदिने, त्यस बापत ठुलो लगानी त्यहाँ लैजाने र त्यसको सट्टामा ती अरबी देशहरूले फिलिस्तिन मुद्दा छोड्नुपर्ने, यो मुद्दा नउठाउने। यो अब्राहम एकर्ड थियो फिलिस्तिनलाई सधैँ सदाको निम्ति मेट्ने उद्देश्यले तयार पारिएको। यसमा अग्रपङ्क्तिमा रहेर हस्ताक्षर गर्ने देश हुन् युएई र बहराइन। त्यसबाहेक अरू केही देशहरू पनि छन्। जम्मा चार पाँचवटा देशले गरेका थिए, अरूले गरेका थिएनन्। त्यसकारण फिलिस्तिन राज्यको अस्तित्व मेटाउने एउटा मतियारका रूपमा युएई र बहराइन इरानको ठुलो निशानामा परेका छन्। र अहिले अमेरिकाका सबभन्दा बलिया गढ, माने भित्रैदेखि चौकीदारीको हिसाबले सबभन्दा बलिया गढ भनेको बहराइन र दुबई नै हुन्, के अरे चाहिँ युएई नै हुन्। त्यसकारण इरानले उनको भौतिक संरचना, तेल प्लान्टदेखि लिएर विमानस्थल अथवा चाहिँ ठुल्ठुला बिल्डिङहरू सबै निशाना बनाएका छन्। र अर्को चाहिँ त्यहाँ चाहिँ बढी निशाना बनाउनुको कारण अर्को एउटा कारण छ। जस्तो सिङ्गो अरब निशानामा अर्को जस्तो इरानले घोषणा गरेको छ कि अब अमेरिका र इजरायलका ब्याङ्कहरू, वित्तीय संस्थाहरू अथवा जहाँ जहाँ लगानी छ त्यो कुनै पनि ठाउँ इरानले छोड्ने छैन र उर्दी जारी गरेको छ कि यस्ता चिजहरू जहाँ छन् त्यहाँबाट 1 किलोमिटर बाहिर जाऊ सर्वसाधारणहरू, जहाँ यिनका बैंक छन्, जहाँ वित्तीय संस्थाहरू छन्, जहाँ यिनका भौतिक पूर्वाधार ठुल्ठुला बिल्डिङ छन्, होटेल छन् अथवा केही छन्, तेल डिपोहरू छन् अथवा तेल प्रशोधन केन्द्रहरू छन्, त्यहाँबाट 1 किलोमिटर टाढा बस। किन इरानले अमेरिकन र इजरायली अर्थतन्त्रलाई निशाना बनाएको छ। अब एउटा आँकडा अहिले चाहिँ सार्वजनिक भएको आँकडा अनुसार त्यहाँ चाहिँ 1500 अमेरिकन कम्पनी छन्। अरबमा 1500 अमेरिकन कम्पनी छन् लुट्न गएका, र त्यसमध्ये 500 कम्पनी त दुबईमा मात्रै छन्। दुबईमा मात्रै 500 अमेरिकन कम्पनी छन्। यी सबैलाई इरानले ध्वस्त बनाइरहेको छ र यसको मार अमेरिकालाई सानोतिनो हुँदैन। जस्तो उसको चाहिँ युद्धमा जो खर्च भइरहेछ त्योभन्दा ठुलो नोक्सानी यसको लगानीमा हमला भयो भने त्योभन्दा ठुलो नोक्सानी हुने कुरामा कुनै शङ्का छैन। अब अर्को इजरायलमाथिको हमलाको इरानको उद्देश्य अर्कै छ, फिलिस्तिन खाली गराउने। किन इरानले इजरायलको अस्तित्व स्वीकार गरेको छैन र त्यहाँबाट यहुदीहरू निस्कनुपर्छ र त्यो फिलिस्तिनहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने इरानको पहिलेदेखिको अडान हो। र यो अडानको कारणले इरानले इजरायललाई पुरै विध्वंस नगरिकन छोड्ने छैन। यदि इरानले जित्यो, यो युद्ध जित्यो अथवा चाहिँ तपाईँको अमेरिका र इजरायलले हारे भने इजरायलको अस्तित्व अब रहन गाह्रो छ। सायद यो कुरा बुझेरै ट्रम्पले वार्ताको निम्ति हारगुहार मागे। कहिले उनी हर्मुजमा सहयोग गर भन्छन्, कहिले चाहिँ वार्ताको निम्ति हामी कोसिस गरिरहेका छौँ, इरानीहरूले चासो राखेनन् भनेर गुनासो गरिरहेका छन्। इजरायल लगभग मेटिने दिशातिर अगाडि बढेको छ। युद्ध प्रतिकूल उनको निम्ति भयो भने इजरायल जान्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। अब यही बिचमा सङ्कट जति जति गहिरिँदैछ, अर्को एउटा रोचक पक्ष के देखिएको छ भन्छ भने अमेरिका र इजरायलका बिचमा ठुलो विरोधाभास देखा पर्न थालेको छ। जस्तो तपाईँहरू अहिले दुईटा विशेषता छन्। जस्तो एउटा के देखिन्छ भन्छ भने अहिले अमेरिका र इजरायलको बिचमा कुनै चाहिँ तपाईँको तालमेल छैन। इरानमाथि हमला आफ्नै ढङ्गले गरिरहेका छन्, तालमेल छैन। या त त्यो उनको चेन भत्कियो, होइन, जो समन्वयको प्रणाली हो त्यो चाहिँ भत्कियो, या चाहिँ त्यहाँभित्र ठुलो अन्तर्विरोध भयो। अब दुवै फसे। दुवै फसिसकेपछि आफ्नो बचाउमै केन्द्रित छन् अहिले। त्यहाँ कुनै कोअर्डिनेसन देखिन्न, एउटा कुरा। अर्को कुरो, हर्मुजमा गएर जो ट्रम्प फसेका छन्, अहिले हर्मुजमा फसेका छन्, हर्मुजमा इजरायलको उपस्थिति छैन। यो विरोधाभासले एउटा ठुलो बहस जन्माइरहेको छ। किन भन्छ भने हर्मुज इजरायलको चाहिँ तपाईँको स्वार्थको चाहिँ ठाउँ होइन, इजरायलको स्वार्थ त्यहाँ जोडिँदैन। उसले अमेरिकालाई लगेर हर्मुजमा फसाइदियो। अमेरिका मूलत अहिले हर्मुजमा फस्यो। अब हर्मुज नखोल्ने सिद्धियो, खोल्ने अब यो जोखिम चाहिँ तपाईँको सामान्य खालको छैन। उनले स्थल सेना त्यहाँ पठाउने भनेका थिए। जापानबाट 2500 सेना यतातिर ल्याइएको समाचार पनि आएको थियो, सेना आएको पनि हो, तर अमेरिकन सेना प्रवेश गर्न सकेको छैन, प्रवेश गर्न सक्ने सम्भावना पनि देखिन्न। त्यसकारणले इजरायल एउटा उद्देश्यमा सफल भयो। इजरायलको उद्देश्य के थियो भन्छ भने ग्रेटर इजरायल, एउटा इरानलाई नष्ट गर्ने। जस्तो इरान मुद्दामा पनि यिनी दुईटाको फरक उद्देश्य देखिन्छ। इजरायलको उद्देश्य इरानलाई नष्ट गर्ने, अमेरिकाले बाहिर जे भने पनि त्यसको मूल उद्देश्य हो तेल कब्जा गर्ने। तेल कब्जा गर्ने, इरानमा सत्ता परिवर्तन गराउने, तेल कब्जा गर्ने र चीनमा हुने जो तेलको आपूर्ति हो त्यो पुरै ठप्प पार्ने र चीनलाई सिद्ध्याउने। पछाडिबाट चीन नै थियो। अमेरिकाको यो इरानमाथिको हमलाका पछाडि, पर्दा पछाडि चीन नै थियो। किन भन्छ भने इरानको पतन भयो भने इरानबाट जाने तेल पूर्ण रूपमा बन्द हुनेछ र अरू अरब जगतबाट जाने तेल पनि अमेरिकाले बन्द गर्नेछ र इरान के अरे चाहिँ चीन थला पर्नेछ। अमेरिकाले त्यो उद्देश्यले हमला गरेको थियो। उद्देश्य फरक छन्। इजरायलको तेलसँग कुनै सम्बन्ध छैन। अब यो सङ्कट बढ्दै जाँदा यिनका बीचको यो विरोधाभास, अन्तर्विरोध, स्वार्थको अन्तर्विरोध चर्किन थालेको छ। अहिले एकदमै चर्किएको देखिन्छ युद्ध हेर्दा। अब यहाँनिर एउटा अर्को चाहिँ तपाईँको यथार्थता के हो भन्छ भने मैले एक दुई पटक यहाँहरूलाई भनेको थिएँ, पश्चिमाहरूको, त्यसमा पनि विशेष गरेर अमेरिकनहरूको सैन्य शक्तिको शान भनेको सामुद्रिक शक्ति हो र अमेरिकाले समुद्रमा मार खाएको यो पहिलो घटना हो। युद्धको इतिहासमा अमेरिकाले यति ठुलो प्रहार, यति ठुलो मार कसैबाट खाएको थिएन इतिहासमा कहिले पनि। र हर्मुजमा अमेरिका डुब्ने भनेको अमेरिकाको सैन्य श्रेष्ठता सदाको निम्ति अन्त्य हुने भनेको हो। अमेरिकाले त्यो जोखिम मोलिरहेको छ र सायद इतिहासमा पहिलो पटक अमेरिका अत्यन्तै भयग्रस्त छ। यति भयग्रस्त कहिले पनि अमेरिका थियो जस्तो चाहिँ मलाई लाग्दैन। विभिन्न युद्धहरूमा ऊ चाहिँ गयो। र दोस्रो चाहिँ खतरा स्थल युद्धको जो कुरा गरिरहेछ, अब सामुद्रिक युद्ध हार्यो भने अमेरिका चाहिँ तपाईँको गयो। अब स्थल युद्ध पनि अमेरिकाले जित्ने कुनै पनि सम्भावना छैन। जस्तो इरानले भनेको छ, जमिनमा पसिस् भने तेरो काल त्यहीँबाट सुरु हुन्छ, निर्णायक मृत्यु त्यहीँबाट सुरु हुन्छ, अर्को भियतनाम जन्मिन्छ र यो दलदलबाट त बाहिर जाने छैन, यहीँ डुबाएर हामी सिद्ध्याउँछौँ भन्ने इरानले भनेको छ। लाई जमिनमा पनि अमेरिकाले जित्ने कुनै सम्भावना छैन। कारण स्पष्ट छ। पहिलो कुरो त इजरायल र अमेरिकाले हमला गर्छन् भन्ने इरानलाई पहिलेदेखि थाहा छ, धेरै पहिलेदेखि थाहा छ, पटक पटक गरेका पनि हुन्। त्यसकारणले इरान अहिले सुरुङ र बङ्करहरूको देश बनिसकेको छ। जसरी गाजाको नक्सा बनाए कासिम सुलेमानी, जो 2020मा ट्रम्पले हत्या गरे, गाजा जो सुरुङै सुरुङको क्षेत्रका रूपमा देखा पर्यो अहिले, र इजरायलीहरूमाथि कहाँनिरबाट हमला हुन्छ अत्तो पत्तो पाउन नसक्ने स्थिति पैदा भयो र इजरायल अहिले पनि त्यहाँबाट निस्किन सकिरहेको छैन। इरान ठ्याक्कै त्यही स्वरूपमा परिवर्तन भएको छ। उनले हमला गर्छन् भनेर इरान बङ्करै बङ्कर र सुरुङै सुरुङको देश हो, पहिलो कुरा। र दोस्रो, इरानको ठुलो, अत्यधिक ठुलो चाहिँ तपाईँको क्षेत्र चाहिँ पहाडी क्षेत्र छ, जसमा गएर लड्न सम्भव छैन। पहिलो कुरो सुरुङ, दोस्रो पहाडी क्षेत्र, अत्यन्तै विकट क्षेत्र, र तेस्रो यहाँहरूलाई मैले भनेको थिएँ, अहिले इरान 21वटा कमान्ड सञ्चालन गरेर लडिरहेको छ, एउटै कमान्डबाट इरान लडिरहेको छैन।
र चौथो, इरानको इतिहास हेर्ने हो भने इरानले सधैँभरि युद्ध, ठुल्ठुला युद्धहरू लडेर युद्ध जितेको देश हो। चाहे त्यो इराकसँगको युद्ध होस्, चाहे तपाईँको अमेरिकासँगको पहिलेका पनि केही युद्धहरू हुन्, इरानले युद्ध हारेको छैन। त्यस कारणले इरानभित्र पस्यो भने अमेरिका त्यही डुब्यो भन्ने चाहिँ स्पष्ट हुन्छ। अब यो जो परिस्थिति हामीले देखिरहेका छौँ, यसलाई अहिलेको विश्वको भूराजनीतिक कोणबाट हेरौँ। किन यो हालत किन आयो त? जस्तो अमेरिका जस्तो महाशक्ति यस्तो अवस्थामा किन पुग्यो? पहिलो कुरा त हामीले बुझ्नुपर्ने यो समयको माग हो। यो यसलाई इरानको शक्ति, इरानले आफ्नो तयारी गर्यो, यिनले हमला गर्छन् भनेर आफ्नो तयारी गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर यो इरानको शक्ति मात्रै होइन, यो समयको माग हो। जस्तो अहिलेको विश्वको भूराजनीतिक जो टक्राउ छ, संसारभरि टक्राउ छ, पश्चिमा मूल्य मान्यता, पश्चिमा आधिपत्य, पश्चिमा नव औपनिवेशिकता र पश्चिमाहरूको जुन दादागिरी, गुन्डागर्दी 500 वर्षदेखि चलेको थियो, त्यसको अन्त्यको निम्ति विश्व जुर्मुराएको छ। संसार त्यो बाटोतिर अगाडि बढिसकेको छ। त्यस कारणले यो रुझानलाई बदल्न अब सम्भव छैन। र अमेरिकाको यो पराजयका पछाडिको एउटा मुख्य कारण अहिलेको मान्छेको चाहिँ चेतना हो, युगान्तकारी परिवर्तनको एउटा दिशा हो र त्यो प्रवृत्ति हो। यसले अब अमेरिकनहरूको दासत्वलाई स्वीकार गर्दैन, पहिलो कुरा। दोस्रो, गएका केही दशक यता संसारमा धेरै ठुला शक्तिहरू स्थापित भएका छन् र उनले आफ्नै ढङ्गले अत्यन्तै परिष्कृत विकसित अर्थतन्त्र विकास गरेका छन्, प्रविधिहरूको विकास गरेका छन्। अब त्यो चिज युरोप र अमेरिकासँग मात्रै छैन, अरूसँग पनि छ। त्यसको एउटा नमुना हो इरान। अहिले जुन हतियार उसले प्रयोग गरिरहेको छ, सायद यस्ता सटिक हतियारहरू दुनियाँले योभन्दा अगाडि देखेको थिएन। तेस्रो कारण हो अमेरिकनहरूको अचाक्ली र त्यसको बदलाको ताकमा थियो दुनियाँ। जस्तो उनले यति अपराध गरे, यति अपराध गरे संसारभरि, दोस्रो विश्वयुद्धपछि मात्रै हेर्ने हो भने उनले झन्डै झन्डै 60वटा देशमा चाहिँ तपाईँको उनले कु गराए, निर्वाचित शासकहरूको हत्या गरे जो उनलाई मन पर्दैनन्, जो उनको स्वार्थ अनुकूल छैनन्। उनले केही पनि बाँकी राखेनन्, कैयौँ देशलाई पिसे, ध्वस्त बनाए, अराजकतामा लगे, मूल्य मान्यता सभ्यता संस्कृति सबै मासे, जबरजस्ती धर्मान्तरण गरे। यो लामो समयभित्र यो सबै चिजबाट उकुस मुकुसको अवस्थामा थियो दुनियाँ, बदलाको निम्ति चाहिँ ठाउँ पाइरहेको थिएन। अब त्यो ठाउँ पायो। युक्रेन द्वन्द्वपछि बिस्तारै संसार उठ्दै गयो, अफ्रिका उठ्यो र अहिले इरान अन्तिम कडी हो, यो अहिलेसम्मको समयमा अन्तिम कडी हो। र यिनको जो अचाक्ली यो पछिल्लो कालमै पनि जस्तो 2014को युक्रेन कुदेखि लिएर युक्रेन द्वन्द्व हुँदै भेनेजुएलासम्म आउँदाखेरि यो गुन्डागर्दीले पराकाष्ठा नागिसकेको थियो र यसको बदला हुनेवाला नै थियो। त्यो बदला, त्यो जवाफ इरानले दिएको छ। अब यहाँनिर मैले अलिकति यो प्रसङ्गलाई इरानले जुन चाहिँ जवाब दिइरहेको छ यो सन्दर्भलाई मैले अलिकति नेपालसँग जोड्न चाहन्छु। जस्तो हामीले इतिहास हेर्दाखेरि के देख्छौँ त भन्छ भने अमेरिका जहाँ पस्यो त्यो चाहिँ आगोमा बल्यो, त्यो क्षेत्र आगोमा बल्यो। यो संसारको इतिहास हो, यो ध्रुव सत्य हो। जस्तो अमेरिकाका पहिलेका विदेश मन्त्री हेनरी किसिन्जरले जो भनेका थिए नि, अमेरिकासँग निकट सम्बन्ध राख्नेको पनि गुन्जाइस छैन, अमेरिकासँग मित्रता राख्ने त झन् रहँदै रहन्न, होइन, त्यो सब भ्रम हो। उनले के भनेका छन्, अमेरिकाको आफ्नो साथी आफ्नो चिज भनेको उसको आफ्नो स्वार्थ हो, जहाँबाट स्वार्थ पूर्ति हुन्छ अमेरिकाले त्यही गर्छ। यसको कुनै स्थायी मित्र वा स्थायी शत्रु भन्ने केही पनि छैन। स्वार्थ पूर्ति भयो भने शत्रु पनि मित्र हुन्छ, स्वार्थ पूर्ति भएन भने मित्र पनि शत्रु हुन्छ। त्यो कुरो ट्रम्पले पनि देखाए। जस्तो जिन्दगीभरि सधैँभरि अमेरिकाको पिछलग्गु भएर साथ दिएका युरोपियनहरूको ग्रिनल्यान्ड खान्छु भने, त्यो क्यानाडा सधैँभरिको दास, अमेरिकाको उपनिवेश, यसलाई 21औं राज्य बनाउँछु भने, यसले पनि बुझाउँछ हेनरी किसिन्जरले भने झैँ उनीहरूको स्वार्थ बाहेक अर्को आफ्नो केही पनि छैन। यो अकाट्य चाहिँ सत्य हो अमेरिकाको सन्दर्भमा। अब यहाँका केही दलाल छन् भाटहरू, नेपालमा हामीले देख्छौँ एमसिसी, एसपिपी, सोफा, इन्डो प्यासिफिक, यिनी कुराहरू हामीले सुनिरहेका छौँ। र यहाँका अपराधी दलालहरूको हामीले के पनि देखिरहेका छौँ भने युक्रेन द्वन्द्वमा यिनले अमेरिकाको पक्षमा हात उठाए हिजो ओली र देउवाको पालामा। आज तपाईँहरूले समाचार पढ्नुभयो, यो बारबरा सरकार, शिखण्डी अमेरिकन एनजिओले उठाएको यो सरकार इरानीहरूलाई अन एराइभल भिसामा रोक लगाउने निर्णय गरेको छ। इरानीहरूलाई अन एराइभल भिसा नदिने सुशीला कार्कीको नीच सरकारले गरेको यो पछिल्लो निर्णय हो। किन त्यो जागिर हो, सुशीला जस्ता निम्छरा पाखण्डीहरूको यो जागिर हो। र हामीले देखेका छौँ रुसले प्रस्ताव गरेका विकास र साझेदारीका प्रस्तावहरू, 14वटा प्रस्तावहरू 1.75 वर्ष के झन्डै 3 वर्ष पुग्यो, अब पेन्डिङमा छन्, तिनलाई छलफलमै ल्याइएको छैन। अनि चीन विरुद्ध यिनले चलाउने स्यालहुइयाहरू हामीले बीचबीचमा सुनिरहेका छौँ। यो सबैको हिसाब किताब हुने दिन आउँदैछ, आइरहेको छ। जुन दिन अमेरिका डुब्छ त्यो दिन यिनीहरूको सबै हिसाब किताब हुन्छ। यहाँ नेपाली जनताले छोड्ने छैन। किन नेपाललाई आज जुन सक्कलमा हामी देखिरहेका छौँ, जुन स्वरूपमा हामी देखिरहेका छौँ, यसका पछाडि मूलत अमेरिका छ। इन्डियालाई प्रयोग गरेर अमेरिकाले यो सब गरेको हो र युरोपियनहरू त्यसको पछि लागेर साथ दिएका हुन्। त्यसकारणले यिनी शक्तिहरूको अन्त्य भनेको त्यसले बोकेका अपराधीहरू, देश विरोधीहरू, विकास विरोधीहरू, यिनको अन्त्यको समय हो र यसलाई यिनीहरूले रोक्न सक्ने छैनन्। मलाई विश्वास छ, जसरी मैले भने अफ्रिकाको पुनरोदय त्यो चाहिँ समयको माग हो। इरानको जो चाहिँ तपाईँको अहिले युद्धमा इरानको जो श्रेष्ठता हामीले देखिरहेका छौँ त्यो परिस्थितिको माग हो, त्यो समयको माग हो। युक्रेन द्वन्द्वमा जो नेटो तहस नहस भयो त्यो समयको माग हो, परिस्थितिको माग हो। उनले ताइवान पनि हार्नेछन्, उनले नेपाल पनि हार्नेछन्, यसमा कुनै पनि शङ्का छैन। यसमा विश्वस्त भएर नेपालीहरू दृढतापूर्वक अगाडि बढ्नुपर्छ। समय आयो, परिस्थिति आयो। समय र परिस्थिति र संसारभरिका मान्छेहरूको एउटा रुझानलाई हेरेर हामी अगाडि बढ्नुपर्छ र जो दलदलमा देश फसाउनेहरू छन्, फसाएका छन्, यसबाट उम्काउनको निम्ति हामीले निर्णायक रूपमा अब सङ्कल्प बोकेर अगाडि बढ्न जरुरी भइसकेको छ। इरानले यसलाई ठुलो शिक्षा दिएको छ। हामीले अफ्रिकाबाट शिक्षा लिनुपर्छ, कसरी पश्चिमाहरूलाई उनले परास्त गरे अफ्रिकनहरूले। हामीले इरानबाट शिक्षा लिनुपर्छ, हामीले गाजाबाट पनि शिक्षा लिनुपर्छ। अब यिनी ठुला समस्या रहेनन्, ठुला भारी भरकम अजेय शक्ति, निर्विकल्प शक्तिका रूपमा यिनी रहेनन्। यो कुरा बुझेर नेपालीहरू दृढतापूर्वक देश रक्षाको निम्ति र विकासको निम्ति अब अगाडि बढ्ने बेला आयो। यो विषयमा सबै नेपालीहरूको गम्भीरतापूर्वक ध्यान जानु जरुरी छ।